ल ठिक छ है। अब हामीले पहिला गरेको, हामीले अगाडि गरेको एकचोटि हेरौँ यहाँसम्म के के भएको छ भनेर, अनि त्यसपछि आजको गराउँछौँ होइन।
एभर रेडी हो नि त फेरि।
अब हाम्रो यहाँ चाहिँ के केसम्म भएको छ भनेदेखि एकचोटि रन गरेर हेर्न देऊ। फाइल ओपनिङ हुँदैछ। अनि यहाँ गएर चाहिँ तिमीले यो हाम्रो जुन रिजल्ट इन्ट्री रेकर्ड भन्ने छ, यहाँ गएर चाहिँ स्टुडेन्टको नाम हाल्न पर्यो। ल सपोज मान उमेश शाह भनेर हाल्यो होइन। जुनियर डिप्लोमा कम्प्युटर विद्यार्थी यो भन्यो। इङ्ग्लिसमा कति आयो होइन, अर्कोमा कति आयो, अर्कोमा कति आयो, मैले ल हालेको छु, नम्बर हेरेको छैन है। यसरी क्यालकुलेट गरेपछि यो तल आयो डाटा यसरी हो रिजल्ट। अब रिजल्टमा यो आइसकेपछि अब हाम्रो यतिसम्म चाहिँ हामीले गऱ्यौँ, अहिलेसम्म केही पनि गरेको छैन। यो माथिको डाटा यहाँ कसरी ल्याउने भन्ने मात्रै कुरो भइरहेछ अहिलेसम्म, ठिक छ होइन त। अब यसमा के कुरो हुनु पर्यो भनेपछि यो माथिको डाटा यहाँ ल्याउने भन्दा पनि अब यहाँ चाहिँ ग्रेड निकाल्नु पर्यो हाम्रो लागि। जस्तो यो मार्क्स हेरेर इङ्ग्लिसमा मार्क्स कति छ, 45 छ। 45 भनेको कुन ग्रेड आयो त? पहिला सुरु ग्रेडको लागि हामीलाई कन्डिसन हामीले जान्नु पर्यो है। कुन कुन कन्डिसन आयो भने त्यसलाई हामी कति ग्रेड भन्छौँ, कुन कन्डिसन आयो भने कति ग्रेड हुन्छ होइन, त्यो हामी सबैलाई थाहा छ। भनेपछि आजको काम हाम्रो के हुन्छ त, ग्रेड सिट निकाल्ने हुन्छ, सब्जेक्ट वाइज ग्रेड सिट। अनि फेरि टोटल ग्रेड सिट पनि हामी निकाल्छौँ, ठिक छ। कसैलाई त्यो ग्रेड निकाल्ने आइडिया छ? हाम्रो यो डिप्लोमाको अर्कै हुन्छ कि एसएलसीसँग म्याच हुन्छ? मलाई चाहिँ आइडिया छैन है त्यति धेरै, किनकि म रिजल्ट फ्रन्टमा बसेको छैन। त्यही भएर यहाँ चाहिँ एउटा के गरौँ भने यहाँ निकालौँ कि एउटा गुगल फर्म निकालौँ, किनकि सबभन्दा पहिला यो आइडिया हुनु पऱ्यो। नभए एसएलसीको जेनरल आइडिया त छँदैछ, 90 एबो भयो भने ए प्लस होइन, त्यस्तो छ नि त होइन। Grade sheet अथवा grade sheet table for diploma CTEVT Nepal भनेर हानौँ है त। यसले के देखायो कि गुगलमा यो गर्दाखेरि डिप्लोमा सिटिभिटी भनेर त आयो, तर त्यहाँभित्र छैन। कसैलाई थाहा छ भने भन्दै हाल है, तिमीहरू मध्ये कसैलाई थाहा छ? करिकुलममा हुन्छ, करिकुलममा नै हुन्छ होला हाम्रो, कति ग्रेड सिट आयो भने कति हुन्छ भनेर।
छैन सर।
सर त्यही त हो नि, 91देखि 100सम्म ए प्लस, अनि त्यसपछि 81देखि 90सम्म ए।
त्यही हो, त्यो अनुसार गरिदिउँ त अहिले। ठिक छ, त्यो नम्बर यताउति होला होइन, त्यो त हामीले पछि बुझाउन पनि सकिन्छ होइन।
होइन सर, त्यही नै होला सर।
त्यो त अब एसएलसीको लागि त त्यही नै हो होइन।
ग्रेड पो सोध्नु भएको सर?
ग्रेडमा सोध्यो, ग्रेडमा ग्रेड सिट, ग्रेड सिट। ल अब एकछिनको लागि हामीले के गरौँ भने यहाँ एउटा लेखौँ है त। यो त कन्डिसन लेख्यो भने हामीलाई सजिलो हुन्छ। ल हाम्रो यहाँ चाहिँ ग्रेड सिट के लेख्यौँ भनेदेखि 90देखि ग्रेटर देन 90 भयो भने हाम्रो के हुन्छ, 91देखि होइन त,
9, यस सर।
के हो कि 91देखि कि 90बाट हो? 90 नै होला हो।
सर 90बाट हो सर।
90 भयो भने ए प्लस हुन्छ होइन त, यो लेखौँ है एउटा।
Yes sir.
Yes
अनि greater than 80, greater than equal to 80 भयो भने कति हुन्छ?
91देखि चाहिँ त्यसमा होला एसएलसीमा।
त्यो भनेको ए होइन त।
yes sir.
पहिला यो हामीलाई थाहा हुनु पऱ्यो, अनि यही अनुसारको हामीले लजिक लाउनु सजिलो हुन्छ। अनि ग्रेटर देन इक्वल टु 70 होइन, यो 10-10 नम्बरको फरक हुन्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने बी प्लस, पहिला यो बुझौँ हामीले।
B plus.
ग्रेटर देन इक्वल टु 60 यो भयो भने बी है। ग्रेटर देन इक्वल टु 50
Sir त्यो इक्वल टु चाहिँ हुँदैन सर।
इक्वल टु हुँदा 91 नै हो त।
अँ
जस्तो यो 90 ल्याउनेको ए कि ए प्लस?
ए हो सर, 90 आयो भने ए हो, 91 आएपछि मात्रै ए प्लस
90 आयो भने यो हो क्या, 91देखि ए प्लस।
हजुर
होइन, 90लाई पनि लिन्छ के?
90,
90लाई कहाँ ए प्लस भन्छ त याद छ?
लिँदैन, 91लाई ए प्लस लिन्छ
90लाई
91लाई ए प्लस लिन्छ है, 90लाई लिँदैन।
नि।
ठिक छ। यो के भएन भन।
90।
यो त भ्यालु
90लाई पनि एउटा ठाउँमा ल्याएको थियो, मैले हेरेको थिएँ, त्यही भएर भन्दैछु।
त त्यो पछि हामीले चेन्ज गर्न सक्छ होइन,
हो, त्यो तिम्रो गाउँमा ल्याएको थियो कि?
गाउँमा।
त्यो पछि चेन्ज गर्न सकिन्छ है। अहिलेलाई हामी जस्ट लजिक मात्रै हेरौँ के। Greater than 40, greater than 40 भनेको 41 हो है।
Yes sir.
अब त्यो यदि 40लाई पनि इन्क्लुड गर्नु छ भने ग्रेटर देन इक्वल टु लगाऊ, होइन भने ग्रेटर लगाऊ। अब सी प्लस भयो, अनि त्यसपछि डी होइन, डी प्लस, डी प्लस, अनि greater than 30, greater than 30 भनेको डी, अनि ग्रेटर देन 20 भनेको ई, यति होइन त।
D plus. Yes sir.
अनि त्योभन्दा तल
त्यो सबै सर इमै पर्छ नि।
इमै पर्छ। भनेपछि यहाँ चाहिँ लेस देन 30 भन्नु पऱ्यो होइन त, less than equal to 30 भनेपछि 30 ल्याउने पनि यी नै हो होइन जस्तो लाग्यो मलाई।
30।
31देखि डी हो भने त तिम्रो चाहिँ 30 ल्याउने त पास भन्छ त त्यसलाई त, 30 ल्याउने त डी मान्छ के
सर 30 भनेको पास हो सर, डी हो।
हो, डी हो जस्तो लाग्छ मलाई है, मेरो विचारमा पनि त्यही लाग्यो अहिले चाहिँ मलाई त्यस्तै लाग्यो। अब त्यो ठिक छ, त्यो बुझेर गरौँला, किनभने मैले तलबाट ऱ्याङ्क हेर्दाखेरि माथि अनुसारको त्यही हुनु पऱ्यो होइन, किन
म पठाइदिइरहेको छु सर एउटा लिङ्क हेर्नु।
ल ठिक छ, केही फरक परेन यो, किनभने 30 आएको चाहिँ मलाई कन्फर्म छ यो पास हो कि, 30 आएको चाहिँ डी हो, 30भन्दा तल आउनेको बल्ल अन्डर ग्रेड्सभित्र पर्छ त, ठिकै छ, केही फरक परेन यसलाई। अब 30भन्दा नि तल ई प्लस र ई त छैन नि है, यति नै छ। 29भन्दा तल ल्याउनुलाई हो कि
सर 0 to below 20।
A 0 to below 20,
हजुर सर।
अनि त्यसलाई चाहिँ के,
ई
अनि डी चाहिँ
डी सर, डी भनेको 20 to below 30।
20 to below 30, ठिक छ, मिल्यो त्यो त। अनि
अनि सर यो ए प्लस भनेको 90 to 100 हो ए प्लस।
90 to 100 मिल्यो, ठिक छ, ए प्लस होइन। अनि त्यसो भए चाहिँ ई भनेको चाहिँ कति अरे
हजुर सर। ई भनेको सर 0 to below 20।
भनेपछि त मिलेन नि त।
म सर एसयु को मार्कसिटबाट हेरेर भनिरहेको छु।
ल 0 to less than 20 भनेको 19सम्म होइन,
हजुर सर, होइन हजुर सर, हजुर
9 ऊ 0 to 19सम्म ई भयो होइन।
हजुर सर।
अनि अर्को डीमा
20 to 30
20 to 30 भयो। ल यसरी लेखौँ है त, 20 to 30 भनेको हाम्रो डी भयो। ल अनि
अनि 30 to 40 D plus,
30 to 40 D plus, 30 to 40 भनेको
D plus
D plus भयो होइन, ठिकै छ, मिलेछ अब माथिको।
अनि
भनेपछि 0 to 20 भनेपछि यसलाई के गर्नु पर्यो भनेदेखि यसलाई चाहिँ यो ग्रेटर देन 20 राख्नु पर्यो, greater than equal to 20, 20 पनि पऱ्यो नि त होइन,
हजुर सर 20 पनि पर्छ।
ग्रेटर देन इक्वल टु 20, अनि यहाँ चाहिँ greater than equal to 30 राख्नु पर्यो हो।
30।
यसपछि बल्ल मिल्यो नि त होइन।
हजुर सर, हजुर
अनि यहाँ 40 हो, अनि यहाँ 50 हो,
हजुर सर, हजुर।
अनि यहाँ 60, ए सी पनि छुट्यो
सर सी पनि हुँदो रहेछ।
सी पनि हुन्छ सर, सी छोड्नु भएको छ तपाईँले
हो, सी छुट्यो क्या यहाँ, त्यही भएर बिग्रेको हो। ठिक, ग्रेटर देन इक्वल टु भनेपछि 80 90 70, त्यही भएर बिग्रेको क्या 10
सर। 40 हुन्छ, 40 सी प्लस, सी को ठाउँमा 40।
50 बल्ल मिल्यो क्या। अब यहाँ यही गडबड भइरहेको थियो।
हजुर सर, यो भयो।
30 भनेको डी प्लस होइन, ग्रेटर देन 20 भनेको डी। अब यो चाहिँ अब ग्रेटर देन 20, 20 पनि डी भयो नि त, भनेपछि लेस देन 20 भनेको ई भयो, बल्ल मिल्यो है।
हजुर सर, हजुर सर।
हाम्रो कन्डिसन यो अनुसार जान्छ। ल ग्रेड सिट चाहिँ हाम्रो यो छ। अब हामीले यही अनुसारको उतापट्टि प्रोग्राम गर्नुपर्छ है। अब यो चाहिँ हाम्रो के हो त भन्दा पर्सेन्टेज हो होइन, मार्क्स भनौँ न, 100मा छ भने मार्क्स यो भयो, अनि हाम्रो चाहिँ ग्रेड चाहिँ यो भयो है। ल अब यही अनुसार यो कन्डिसन बुझ्यो भने हामीलाई यतापट्टि प्रोग्राम गर्न सजिलो हुन्छ। अब यहाँ जाउँ। अब यतापट्टि गएर हामीलाई चाहिँ यहाँ कहाँनिर चाहिएको छ त भन्दाखेरि हरेक ठाउँमा यो ग्रेडको ठाउँमा हामीले अहिले खाली छोडिरहेका छौँ।
अब सबैले यता हेरौँ है एकचोटि, फेरि यसलाई पनि ठुलो गरेँ। अब यो जहाँनिर हाम्रो ग्रेड सुरुबाट हेरौँ, अब एउटालाई गरेपछि त अरू मिलिहाल्छ। यो हाम्रो नेम फ्याकल्टी सब्जेक्ट कहाँबाट सुरु भयो भन्दाखेरि यहाँबाट सुरु भयो। त्यो फर्स्टमा हाम्रो सब्जेक्ट यो वान इङ्ग्लिसको लागि हेरौँ है पहिला। इङ्ग्लिसको ग्रेड त हाम्रो खाली छ। अब यो ग्रेडमा हामीलाई के गर्नु पर्यो त, क्यालकुलेट गर्नु पर्यो हो। अब हामी यहाँ फङ्सनको कुराहरू बुझौँ कि अलिकति, यहाँ सबैले ध्यान दियो है, यो कतै पनि नगइकन। अब यो फङ्सनको बुझ्छु यहाँ। अब जस्तो यहाँ हामीलाई के चाहिएको छ त, यहाँ हामीलाई नम्बर चाहिएको छ होइन, कति नम्बर आउँछ भनेर। अनि यसको लागि हामीले के गर्ने त, फाइन्ड ग्रेड भनेर एउटा फङ्सन बनाउने हो। फाइन्ड अथवा गेट ग्रेड भनौँ न, फाइन्डै भनौँ, क्यालकुलेट भएको हुनाले फाइन्ड ग्रेड्स भनौँ त होइन, ग्रेड मात्रै भनौँ। अब यो फाइन्ड ग्रेड भनेपछि नि यहाँभित्र के दिनु पऱ्यो त, भ्यालु दिनु पऱ्यो। अब भ्यालु दिँदाखेरि हामीले के दिनु पऱ्यो, यो टिएक्सटी इङ्ग्लिसमा भएको भ्यालु यो दिनु पऱ्यो है, यसलाई यो भ्यालु दिनु पऱ्यो है, यो भ्यालु प्यारामिटरको रूपमा दिनु पऱ्यो। अब यो भ्यालु दिँदाखेरि यसलाई केमा हान्नु पऱ्यो हामीले अन्त यहाँबाट टेक्स्टै पठाइदियो, उतापट्टि गएपछि चाहिँ कन्भर्ट हान्नु होला है। यो भ्यालु यहाँ हानिदियो होइन, टेक्स्ट भनेर यसो गर्ने, ठिक छ। अब यो त हामीले फाइन्ड ग्रेडमा मिस्टेक देखाएको छ अहिले, किनभने हामीले फङ्सन त बनाएको छैन। अब यो फाइन्ड ग्रेड भनेपछि हामीले अब फङ्सन बनाउनु पऱ्यो एउटा। यहाँ भनिरहेको छ यसले फङ्सन बनेको छैन भनेर। Generate method stub for find grade in application form result भनेको छ। यसले के भन्छ भने स्टब मेथड बनाउने भनेको यसले फाइन्ड ग्रेड अनि टिएक्सटी इङ्ग्लिसको भ्यालु हाल्ने। यसो क्लिक गरौँ है त, यसले के गर्छ। अब हाम्रो मेथड बन्यो यहाँ तल माथि कता यी फाइन्ड ग्रेड भनेर बनिरहेको छ, ठिक छ। अब यो फाइन्ड ग्रेड भन्ने चाहिँ मेथड बनिसकेपछि प्राइभेट अब्जेक्ट यसले भ्यालु के पास गर्ने त भन्दाखेरि हामीले यसले अब्जेक्टको भ्यालु पास गरिरहेछ, स्ट्रिङ पी भनेर दिएको छ। यो पी भनेको प्यारामिटर हो। अब यो हाम्रो स्ट्रिङ पीको ठाउँमा हामी के लेख्छौँ, यहाँ मार्क्स भनेर लेख्छौँ है। हामीले आफैले बनाए पनि हुन्छ, यो प्राइभेट लेख्न आवश्यक छैन। यो भोइडको ठाउँमा हामी के गर्छौँ, यहाँ पनि हामी स्ट्रिङ भ्यालु पास गर्छौँ। सरी, यहाँ चाहिँ हामी स्ट्रिङै पास गरिदिउँ, स्ट्रिङ मार्क्स भनेर आयो। सो न्यू एक्सेप्सन, यो एक्सेप्सन ह्यान्डललाई होला, यतिकै राखौँ। अनि त्यसपछि यसलाई फाल्दै पनि हुन्छ यो है। अब यो चाहिँ हामीले यहाँ रिटर्न गर्नुपर्छ यो एउटा कुनै भ्यालु। अहिले चाहिँ हामीले यहाँ चाहिँ के गरौँ त भन्दा यहाँ ग्रेड जस्तो स्ट्रिङ ग्रेड इक्वल टु सुरुमा चाहिँ हाम्रो ग्रेड ब्ल्याङ्क छ। अब यो ग्रेडमा हामीले केही भ्यालु लेख्छौँ अनि रिटर्न हाम्रो के हुन्छ, जिआरएडी ग्रेड हुन्छ है। ल, यो चाहिँ हाम्रो फङ्सन भयो। अब यसपछि हामीले यसलाई के गर्नु पर्यो त भनेपछि अब यहाँ गएर हामीले जस्तो अब उताबाट आएको छ मार्क्स आएको छ, त्यो मार्क्सलाई हामीले कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गरेर मार्क्सहरू पोइन्टमा हुन्छ भने इन्टमा राख्यो त्यसलाई हाम्रो पर्सेन्ट 100 छ मात्रै हुन्छ। एम इक्वल टु अब यसलाई कन्भर्ट भनेर हान्दैछ, कन्भर्ट डट टु इन्ट भनेर गरेर यसरी कन्भर्ट डट इन्ट गरेर अनि यसलाई चाहिँ मार्क भनेर बनाउँछ हो। त्यो मार्क्स स्ट्रिङको मार्क्स चाहिँ यतापट्टि आएर के हुन्छ त, कन्भर्ट हुन्छ है। त्यो हाम्रो स्ट्रिङको रूपमा आएको छ, हुन त हामीले त्यहाँ नम्बरै पठाइरहेको हुन्छ, तर नम्बर पठाए तापनि त्यो के हुन्छ त, नम्बर पठाए तापनि त्यो चाहिँ हाम्रो चाहिँ त्यो स्ट्रिङको फर्ममा आएको हुन्छ, त्यसलाई हामी मार्क्समा यता कन्भर्ट गऱ्यौँ। अब जुन हामीले यो नोटप्याडमा लेखेको थियौँ नि यो अनुसार अब यसलाई चेन्ज गर्नु पऱ्यो क्या। अब यो अनुसार सबभन्दा पहिला माथिबाट लाए पनि हुन्छ, तलबाट कन्डिसन लाए पनि हुन्छ है। यो तल भनेको एल्स पार्ट हो, यो एल्स हो। 20 भन्दा बढी छैन भने पक्कै त इमा आउँछ भन्ने हुन्छ है। त्यो भएर ग्रेटर देन इक्वल टु 90बाट लगाए पनि हुन्छ। अब हामीले कन्डिसन लगाउँ, if m is greater than equal to 90, यो भयो भने चाहिँ के गर्ने भन्दा हाम्रो ग्रेड। अब यसलाई मैले एक लाइनमै लेख्नु पनि सकिन्छ, तर फेरि if else हुन्छ होइन, त्यो धेरै लाइन लेख्ने भन्दा यही गरौँला। ग्रेटर देन 90 छ, यो 90 भन्दा बढी भयो भने के गर्ने, हाम्रो ग्रेडमा गएर के गर्ने त, यसमा गएर लेख्ने ए प्लस भनेर लेख्ने। अरू हामीले केही गर्नु परेन, एकदम सिम्पल मेथड लेखौँ। अब त्यस्तै गरेर अब हामीले एल्सिफ गर्नु पर्यो अर्को हो। एल्सिफ गरेर अब हाम्रो marks is greater than equal to, अब 10 घटाउँदै जाउँ, ग्रेटर देन इक्वल टु 80 छ भने अब हाम्रो ग्रेडमा के गर्ने त, ग्रेडमा हामीले यहाँ ए भनेर लेख्ने है। सिम्पल बुझिरहेको छ नि कन्डिसन होइन, बुझेछ नि त?
Yes sir.
अब यसलाई चाहिँ फेरि अर्को तल ल फेरि कपी पेस्ट गर, अब कपी पेस्ट गरेर अब हामीले यहाँ चाहिँ के गरौँ त भन्दा अब यसलाई 70 बनाइदिउँ यहाँ, ठिक छ। 70 भएपछि हाम्रो के हुन्छ त्यो बी प्लस हुन्छ है, बिग्रियो भने भन है कन्डिसन अनुसार। अब यसपछि फेरि 10 घटाइदियो। अब यहाँ गएर हाम्रो के गर 60 गरिदियो। 60 भएपछि हाम्रो के हुन्छ सी प्लस हुन्छ होइन, यसरी बी हुन्छ, यहाँ चाहिँ बी प्लस बी हुन्छ, घट्दै गयो। अब फेरि हाम्रो अर्कोमा हेरौँ, अर्कोमा गएर के गरौँ त यहाँ फेरि हाम्रो 60 पछि हाम्रो 50 हुन्छ। 50 गएर हाम्रो के हुन्छ, अनि तिमीले गएर हिजो गर्ने होमवर्कहरू कसरी भ्याउँछौ पहिले छिटो। अनि यो बी भनेपछि यहाँ चाहिँ के हुन्छ अब सी प्लस हुन्छ होइन त, यो सी प्लसमा हुन्छ नि होइन। अब यसपछि गएर हाम्रो अर्को यहाँ चाहिँ के हुन्छ 40 40 40 40 भनेपछि अब अर्को हाम्रो मार्क्स 40 भयो। 40 हुँदाखेरि हाम्रो के भयो सी भयो, हाम्रो अहिले छुटेको सी हो, यसले गर्दा हामीलाई हिसाब गडबड गराएको छौँ। अब फेरि अर्को चाहिँ फेरि के भयो त यहाँ 40 पछि गएर अब हाम्रो 30को रेन्जमा आयो। 30को रेन्जमा आएपछि हाम्रो डी प्लस आयो है। अनि डी प्लस आएपछि त्यहाँ चार्जर है मोबाइलमा। अनि यो 30 पछि गएपछि हाम्रो के भयो 20 भयो। 20मा के आयो हाम्रो डी मात्रै आयो नि त। अब फेरि जाउँ हामी त अर्को रेन्जमा। यो लेख्न मात्रै धेरै हो तर धेरै सिम्पल छ है, यो त्यस्तो गाह्रो छैन। अब हाम्रो अर्को 10मा सरी अब यो डी पछि इको पालो आउँछ। अब हामी 10 भन्नु परेन, यसलाई हामीले एल्स मात्रै भन्दा हुन्छ, यो कन्डिसन हटाइदिए हुन्छ होइन। अन्डर 20लाई के हो त हाम्रो त्यो भनेको ग्रेड ई हो, बुझिरहेको छ नि त। लास्टको मैले मेटाइदिएँ नि त, 20 भन्दा 20 अथवा 20 भन्दा बढी भयो भने डी गर्ने, अनि त्योभन्दा कम भयो भने चाहिँ ई गर्ने, भनेपछि हाम्रो यहाँसम्म कन्डिसन फिनिस्ड भयो। अब यति मात्रै हो यो, यसलाई छुट्टै लेख्ने हामी त्यति एकै ठाउँमा लेख्यो भने भद्रगोल हुन्छ नि त। त्यही भएर हामीले अर्कै एउटा चाहिँ के गऱ्यौँ त यहाँ हामीले फाइन्ड ग्रेड भनेर छुट्टै बनायौँ होइन। स्ट्रिङले भ्यालु स्ट्रिङ पास गर्छ, लिने स्ट्रिङमा लियो र यसलाई चाहिँ अनि हाम्रो यसरी कन्भर्ट गरिसकेपछि यसले रिजल्ट दिन्छ। अब यो कुरा हामीले सबै ठाउँमा कल गरिदियौँ। अब यो फाइन्ड ग्रेड भनेर जुन हामीले भनेको छ यसलाई फेरि के गरौँ त अब कपी गरौँ यसरी, ठिक छ। यसरी कपी गरौँ अनि कपी गरेर यसलाई यहाँ पनि के गरौँ त पेस्ट गरिदिउँ, ठिक छ। अब पेस्ट गरेर यहाँ के लेखौँ टिएक्सटी इङ्ग्लिसको ठाउँमा सोसल लेखौँ हो, यहाँ सोसल लेखौँ किनकि हाम्रो यो सोसलको मार्क्स छ टूमा। अनि त्यस्तै अर्कोमा के छ त हाम्रो फेरि यसलाई पेस्ट गरेर यहाँ हाम्रो के लेखौँ इङ्ग्लिसै रहेछ यहाँ पनि। ल यहाँ म्याथ हुनुपर्ने इङ्ग्लिस भएछ है, बल्ल पत्ता लाग्यो, नत्र यहाँ फेरि मार्क्स गडबडी हुने रहेछ धन्नैले। भनेपछि हाम्रो यहाँ के हुनु पर्यो म्याथ हुनु पर्यो है, म्याथ हुनु पर्यो। अनि यहाँ पनि गएर हाम्रो म्याथ हुनु पर्यो, तपाईँ सही क्यालकुलेट गर्दैन नि त फेरि है। अब त्यसपछि गएर अब हाम्रो सी प्रोग्रामिङ, अब यतापट्टि गएर हामीले यहाँ सी प्रोग्रामिङ भनेर लेखौँ है। अब यतापट्टि यहाँ सी प्रोग्रामिङ लेख्नु पऱ्यो, यहाँ पनि हाम्रो सी प्रोग्राम भनेर लेखौँ। अन्त हाम्रो वेब टेक्नोलोजीतिर आयौँ हामी, टेक्स्ट वेबमा पनि पेस्ट गरिदिउँ, त्यो सबै फङ्सन कल गरेको होइन। त्यसपछि यहाँ चाहिँ वेबतिर जाउँ है। सिक्समा लास्टमा भिजुअल प्रोग्रामिङ, अब भिजुअल प्रोग्रामिङको पनि त्यसै गरी नै एड गरौँ। अब यसमा पनि हामीले फङ्सन कल गरौँ। अब त फङ्सन कलले कति सजिलो भएर त हामीले पढ्न त पढाएको थियो नि त थ्योरीमा, रिड्युस the code भनेर त छुट्टै ठाउँमा लेखेर अब रिडेबल पनि भयो होइन। त्यही यहाँ लेख्नु पऱ्यो भने त धेरै धेरैचोटि लेख्नु पर्छ त्यही कुरा। यो चाहिँ भिजुअल प्रोग्रामिङ भयो, ठिक छ। यो सबैको मार्क्स हामीले पठाइदियौँ। पठाइदिएपछि अब हाम्रो यो सक्सेसफुल्ली यसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो ग्रेड सिटमा ग्रेड चाहिँ हाम्रो यसले जेनेरेट गरिदिनुपर्छ। ल अब यसपछि हामी यहाँ छ रिजल्टमा, यहाँ छौँ यसमा होइन। सपोज यहाँ चाहिँ मार्क्स कसैको हालौँ, ल चन्दन शाह भनेर हाल्नु होइन,
चन्दन जी शाह हाल्नु न सर।
जी शाह पनि हो। ल यो भयो है। ल यसरी हालौँ, यसरी हालौँ। ल ग्रेड आयो, मिल्यो कि मिलेन हेरौँ। अब टक्क ग्रेड आयो 58, 58 भनेको सी प्लस हो कि होइन?
मिल्यो।
50 ओभर भएपछि हो नि, 40 ओभर भएपछि सी भयो, लास्टको ई भयो 12, यसको यस्तो भयो होइन। अनि यहाँ चाहिँ 47 सी भयो, यो भयो। अब यसमा मार्क्स अलिकति बढाएर पनि हेरिदिउँ। जस्तो अब उसले चाहिँ के गर्छ त भने सोसलमा त मान्छे खतरै जस्तो लाग्छ मलाई।
ल 91 ल्याइदियो अरे एकछिनलाई मानौँ होइन, यहाँ त ए प्लस आउनु पऱ्यो उसको। ल दुईचोटि क्लिक गर्दा के हो?
सर, म्याथमा थोरै भयो।
हजुर,
म्याथको किलर ट्यालेन्ट हो नि फेरि सर।
म्याथमा फेल भयो होइन यो चन्दनजी,
यहाँ हाम्रो सुन, हामीले क्यालकुलेटमा एकचोटि क्लिक गरेर अर्कोचोटि क्लिक गर्दा यहाँ एरर आइसक्यो।
कहाँ हेरेर आयो
एरर आयो, यसो गर्दा आएन कि डाटा, यहाँ फेरि ए प्लस देखाएको छ।
सर? हामीले त सोसलमा पो लेखा हो त, सोसलमा त ए प्लस आयो त।
ए ठिक छ, ठिक छ, ए सोसलमा ठिक छ, ठिक छ, ल राम्रो रहेछ है, ठिक रहेछ। अब त्यस्तै अब भनेपछि हाम्रो ठिक छ यो।
ठिक छ,
अब जति चेन्ज गर्छ हाम्रो त्यही अनुसारको यहाँ चाहिँ ग्रेड सिट चाहिँ चेन्ज भएर आएको छ। ठिक छ, कुरो बुझ्यो नि त।
यस
अब हामी यहाँ गएपछि तल अब यहाँ टोटल भनेर देखाउनु पर्ने यहाँ चाहिँ यो टोटल चाहिँ हाम्रो कति नम्बरमा आउँदा टोटल हुन्छ, भिजुअल प्रोग्रामिङ जति छ त्यसको तल आउँदाखेरि हामीलाई चाहिँ टोटल भनेर देखाउनु पऱ्यो मार्क्स। अनि यो टोटल आएपछि टोटल ग्रेड पनि निकाल्नु पऱ्यो है। टोटल ग्रेड चाहिँ कसरी निस्किन्छ त्यसको आइडिया छ
टोटल ग्रेड निकाल्न सर त्यो उयो गर्नु।
त्यही त हो नि सर, सबभन्दा मिनिमम ग्रेडलाई त्यही ग्रेड हालिदिनु त हो नि।
होइन? अब यसको जस्तो यसमा यसको अब 12 आएको छ भने अब यो 12 नै हालिदिनु त लास्टमा ग्रेड ई हो त यसको।
होइन सर, होइन होइन, त्यो होइन। सबैको छवटा सब्जेक्टको 600 भयो, 600। अब त्यही अनुसार क्यालकुलेट गर्नुपर्छ सर। एभरेज ग्रेड कति हुन्छ, पर्सेन्टेजलाई क्यालकुलेसन गरेर अनि ग्रेडमा राख्ने हो।
हो पर्सेन्ट गर्नुपर्छ। जस्तो यसको यो 6वटा भयो नि त, 1 2 3 4 5 6वटा भयो भने यहाँ 600मा यदि आयो भने हाम्रो यो ग्रेड भनेको कति हुन्छ त, जिपिए म्याक्सिमम 4 हुन्छ। 4मा चाहिँ कति आउँछ, 4मा यो 100 हो होइन। जस्तो अब यसको 600मा यहाँ कति आउँछ यसको टोटल होइन, 600 झन् जति आउँछ अनि त्यसपछि 400मा त्यो एभरेज निस्किन्छ। पङ्कज कसले भने जस्तो हो त्यो। ल ठिक छ, पहिला अब टोटल ल्याउने हाम्रो कन्सर्न गरौँ अनि त्यसपछि फेरि त्यता ग्रेड सिटतिर ल्याउनेतिर हामी हेरौँला। फेरि अर्को grade sheet, total grade sheet है। सब्जेक्ट वाइज ग्रेड सिट आयो, अब हाम्रो टोटल ग्रेड सिट चाहिन्छ। त्योभन्दा पहिला हामी यहाँ के गर्छौँ त, टोटल क्यालकुलेट गर्छौँ है।
बाबा, क्लास 4मा चाहिँ कसले हो क्लास 4को अनलाइन क्लास बन्द गर्नुपर्छ भनेर पठायो।
अर्कै हो छोरो अहिले। अब यो टोटल भयो है। अब यो टोटल भएपछि अब हाम्रो टोटल चाहिँ कति नम्बर रोमा आउँछ, रो नम्बर 10मा जस्तो लाग्छ मलाई यहाँ है। यसलाई कपी गरौँ यो लास्टकोलाई है। अनि यहाँ चाहिँ अब जस्तो यो रो नम्बर 10, 10 नम्बरमा 0 अनि 1, 0 1मा 1 सेलमा यहाँ टोटल भनेर लेख्नु पर्यो। टाइम सकिन लाग्यो भन है। यहाँ टोटल भनेर लेख्नु पर्यो। अनि यहाँ टोटल भनेर लेखेपछि अब त्यसपछिको अर्को कोलुममा होइन त, अब यो रो टूमा, कोलुम टूमा चाहिँ के आउनु पर्यो त, 0 1 2 marks वानमा छ टूमा मार्क्स क्यालकुलेसन गर्नु पर्यो।
GPA calculation, marks calculation.
अब टोटल मार्क्स अब हामीले कसरी क्यालकुलेट गर्छौँ त, यसको लागि पनि एउटा फङ्सन बनाउनु पर्यो होइन। यो फङ्सन बनाउनु पर्यो एउटा फाइन्ड टोटल भनेर, फाइन्ड टोटल होइन। अब फाइन्ड टोटलमा प्यारामिटर के के दिने त, अब यसमा सबै सब्जेक्टको प्यारामिटर दिनु पऱ्यो नि त होइन, सबै सब्जेक्टको भ्यालु दिनु पऱ्यो। अथवा हामीले त्यो फर्मबाटै तानौँ ल, यसलाई खाली छोडिदिउँ प्यारामिटर। अनि खाली छोडेपछि यहाँ क्लिक गरेर यसरी एरर भएको ठाउँमा अनि यहाँ क्लिक गरेर यसले जेनेरेट भन्छ, यसले आफै बनाउँछ कि एउटा मेथड यहाँ बनाउँछ फाइन्ड टोटल भनेर। अनि यहाँ चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के राखिदियो भने इन्ट भनेर राखिदिउँ। अनि यो चाहिँ हामीलाई चाहिँदैन होइन। अब यसले चाहिँ के गर्छ त भने सबै हाम्रो डिफाइन गर्छ। अब यसले चाहिँ इन्ट टोटल भनेर हामी यसो राख्छौँ। अनि त्यसपछि गएर इन्ट टोटल, अब सुरुमा यो टोटल इक्वल टु 0 हुन्छ हाम्रो है। अनि यतापट्टि हाम्रो मार्क्स, अब इन्ट सब्जेक्ट 1 फर्स्ट सब्जेक्टमा हाम्रो के छ? टिएक्सटी इङ्ग्लिस छ, डट टेक्स्ट। तर यसलाई के गर्नु पऱ्यो? कन्भर्ट हान्नु पऱ्यो। कन्भर्ट डट टु इन्ट गरेर लेख्नु पऱ्यो। कन्भर्ट डट टु इन्ट गरौँ। अनि यो चाहिँ हाम्रो इङ्ग्लिस आयो है। सब्जेक्ट भन्दै जाउँ त, अर्को सब्जेक्ट के छ हाम्रो? अर्को सब्जेक्ट के छ? सब्जेक्ट 2 छ होइन? सब्जेक्ट 2मा के हो हाम्रो? सोसल, यसरी लेख्ने होइन। अनि अर्को सब्जेक्ट हाम्रो के छ? सब्जेक्ट 3। सब्जेक्ट 3मा के छ भन त? म्याथ हो, म्याथ। अनि सब्जेक्ट 4मा के छ? के छ अरू? तिमीहरूको फर्ममा हेरेर भन त। Visual programming, math, C programming, visual programming भन्ने छ, सी प्रोग्रामिङ है। अनि अर्को के छ? यो हाम्रो सब्जेक्ट 4मा हाम्रो के छ? यो छ। सब्जेक्ट 5मा हाम्रो के छ? अनि इङ्ग्लिस पछि हाम्रो के छ? वेब टेक्नोलोजी छ है, 6वटा होइन। अनि अरू के छ? लास्ट एउटा के छुट्यो हेर त? English, social, math, C programming, web. एउटा के छुट्यो?
भिएस कोड होला सर।
हजुर,
भिजुअल प्रोग्रामिङ होला नि।
भिजुअल प्रोग्रामिङ छुट्यो है। ल भिजुअल प्रोग्रामिङ, ल सबैको आयो नि त। यो टोटल आइसकेपछि अब यसलाई चाहिँ हामी अब टोटल आएन अझै। अब हामीले यो सबै मार्क्सहरू लियो, लिएपछि अब यहाँ टोटल गर्न बाँकी छ। Total equal to S1 plus S2 plus S3 plus S4 plus S5 plus S6। अब यहाँसम्म गयो। अनि हामीले रिटर्न टोटल भनेर लेखिदियौँ। ल यति गरेपछि हाम्रो यो टोटलको पनि एरर हट्यो, यो पनि एरर हट्यो है। अब फाइन्ड टोटल भनेर हामीले यहाँ लेख्यौँ। रिटर्न आरटियुआरएन रिटर्न छुट्यो, यल छुट्यो है। त्यसरी हाम्रो टोटल आयो होइन। यो सबै टोटल आइसकेपछि अब हाम्रो यहाँ हेरौँ, हामीलाई चाहिएको टोटल फाइन्ड टोटल हो। यो पनि यहाँ भ्यालु यहाँ आइसक्यो है। फाइन्ड टोटल डट, अब यो लास्टमा बिग्रिन सक्छ, यसलाई टु स्ट्रिङ भनेर हाल्दा यसरी यस्तो भयो भने चाहिँ बिग्रिँदैन है। यो फेरि यसलाई स्ट्रिङमा कन्भर्ट गर्यो यसले, अनि यहाँ लगेर भ्यालुमा हालिदियो। ल अब हेरौँ त के आउँछ। अनि यो मिल्यो भने आजलाई चाहिँ यति गरौँ। फेरि भोलि चाहिँ, भोलि पनि टाइम छ नि त होइन। भोलि चाहिँ हामीले के गरौँ भने